तपाईँले कसैलाई पनि अन्याय र अत्याचार गर्न पाउनु। जबसम्म तपाईँले कसैलाई पनि अन्याय र अत्याचार गर्नुहुन्न नि, तबसम्म म तपाईँलाई साथ दिन्छु।
बरु म त यो गाउँै छोडेर जान्छु। आमा, म मामा घरै गएर बस्छु। म अहिले नै जाउँ बा आमा?
होइन होइन छोरी, दिउँसोमा जाने कुरै नगर।
त्यो भरतलाई त्यति कमजोर सोच्नुहुन्न। त्यो धेरै चतुर, बुद्धिमान र बलवान छ। शत्रुलाई कहिले पनि कमजोर सोच्नुहुन्न।
बहिनी, त महान छस् र मिनाको कोख पनि धन्य छ। तिमीहरूले भरत जस्तो छोरालाई जन्म दियो। यो धरतीमा धेरै दम्पतिले भरत जस्तो छोरालाई जन्म दिन सक्दैन।
यो पुरी बुढाले भनेको जस्तै यो सब मलाई सिद्ध्याउने खेल हुन सक्छ। त्यसैले भैरव, छिटो भन्दा छिटो एउटा गतिलो षड्यन्त्र रचेर त्यो भरत र मेरो बाउलाई त्यो षड्यन्त्रभित्र उमालेर छिटो भन्दा छिटो सिद्ध्याउनु पर्छ।
गोठालो गोठालो।
त्यो भरतले आफ्नै बहिनीलाई आफूलाई भन्दा धेरै माया गर्छ। बहिनीले दुःख पाएको पटक्कै हेर्न सक्दैन। त्यसैले हामीले एउटा गतिलो षड्यन्त्र रचेर त्यसकी बहिनीलाई प्रयोग गरेर त्यो भरतलाई सिद्ध्याउनु पर्छ। झगडाको सुरुवात त्यसकी बहिनी मैनाबाट गर्नुपर्छ।
भरत,
हजुर काजी साहब।
म आज एकदमै खुसी छु। म भन्दा नि बढी गाउँलेहरू खुसी छन्। तिनीहरू खुसी हुँदाखेरि मनमा एकदम आनन्द आउँछ अनि म उत्साहित हुन्छु। यही खुसीको अवसरमा सबै गाउँलेहरू बोलाएर एउटा भोजनको व्यवस्था गरौँ जस्तो लाग्छ। तिमी के भन्छौ?
काजी साहबको जवाब के?
श्याम,
हजुर काजी साहब।
यहाँ आइज।
हजुर काजी साहब।
जा गएर धने, बाबुकाजी, अमरे र भरतको परिवारलाई भोलि बिहानको खाना ठुलोकाजी साहब कहाँ खाने रे भनेर खबर गरेर आइज।
हस् काजी साहब।
ए धने, दुःख त गरिस् केटा, तर यो बिँड चाहिँ अलिक बाङ्गो हुन्छ जस्तो लाग्यो मलाई।
होइन नि दाइ, अब यतिको बाङ्गो त तास्दा तास्दै सिधा भइहाल्छ नि।
खोइ
धने काका, अरू दाइ, भोलि बिहान ठुलो काजी साहब कहाँ भात खाने निम्तो छ, तपाईँहरू आउनु है।
हुन्छ बाबु। अमर दाइ, ठुलो काजी साहब खुसी भइसकेर होला। हेरौँ त, भोलि त हामीलाई भात खान बोलाइसकेछ।
अब खुसी त हुनै पर्यो नि। अब ठुलो काजी साहबले जे खोजिसकेको थियो त्यही पाइसक्यो, अनि खुसी हुनु परेन।
ए बुढा, भात खान नभए कति भयो?
भात त दसैँमा खाएको, त्यसपछि भात खानै पाएको छैन भने आएको। म त सधैँ ढिलो खान्छ। अच्छा, किन सोधे आएको? तिमीले भात खान दिने हो मलाई?
मैले भात खान दिने होइन, भोलि बिहान ठुल्का हिसाबमा भात खान बोलाइसकेछ, आउनु।
ए ल ल ल, म आउँछु, ल ल ल ल आउँछु ल।
ल आउनु है।
अब बिहानै ढिलो बेलुकै ढिलो खाएको यो मुखमा भए भोलि त भात खाएर मुख फेर्छ भने आएको ल मैले।
भाउजू, अनि भएर दाइ खै त?
भित्रै हुनुहुन्छ बाबु।
भैर दाइ,
ए बुढा, बुढा यहाँ श्याम बाबु आउनुभएको छ आउरे।
ए
भैर दाइ, भोलि बिहानैका हिसाबले भात खुवाउने मान्छे छ, छिटै आउनु होला है।
ल
अनि मैना, तिमी चाहिँ भात पकाउनु पर्छ, अलि छिटै आऊ है।
हुन्छ दाइ।
बुढा, हाम्रो छोरो काइसाबकोमा बसेको भएर होला है काइसाबले हामीलाई भात खान बोलाइसकेको।
त्यही त होला नि।
काजी साहब, सबैलाई भोलि बिहान भात खान आउनु रे भनेर खबर गर्ने।
ठिक गरिस्, जा गएर आफ्नो काम गर।
साँच्ची धने बाउकाजी, भोलि त ठुल्का हिसाबले भात खानु बोलाइसकेको छ नि।
त्यही त भने दाइ, अब ठुलो काजी साहबले भात खान बोलाइसकेको छ, जान त परियो। तर दाइ अब ठुलो काजी साहबको घरमा जानलाई के कोसेली त लानु पर्ला नि।
पर्दैन कसैले लान, ठुलो काजी साहब त पुरो बुझिसिन्छ, सानो काजी साहब पो ठुलो भाउ खोजिसिन्छ त।
यो अमरे बुढाले भनिएको कुरो एकदमै ठिक हो। ठुलो सब त एकदम धेरै बुझ्ने भइसिन्छ। अच्छा फेरि त्यो अहिले त्यो भरत बाउ छ ठुल्कै सबको घरमा गएर बसिआएको छ भए ठुल्कै सब यसै पनि खुसी भइसिन्छ भने उहाँको। ठुल्कै सब त सानकै सब जस्तो भइसिन्न।
त्यही त कोसेली लानु पर्यो, पछि लैजाउँला।
ठिकै छ नि त, त्यसो भए खाली हातै जाउँला।
ए मिना, मिना छिटो आउन, काजी साहबले भात खान बोलाउनु भएको, सबै पुगिसक्यो होला, छिटो। ए के हो के हो, लुसु लुसु, ल छिटो।
धन्यवाद। ओ धन्यवाद।
ओहो बाबु काजी दाइ पो आउनुभयो।
यो अमरे बुढा पनि यहाँ रहेछ भने उहाँको। अच्छा धन्यवाद। त्यो ठुल्कै साहबले ठुल्कै साहबको घरमा भात खान बोलाइसकेको छ, जाने होइन भने उहाँको।
जाने हो नि, किन नजानु दाइ?
ल हेर्न त जाउँ।
कति तिमीहरूले पकाएको आँटो मात्रै खाने, अब गएर टन्न काजी कहाँ गएर भात खाने।
ल आइज बुढा आइज, ल ल ल खानुपर्छ आज, ल भात खानुपर्छ, ल आइज, ल ल।
ल जाउँ।
आयो तिमीहरू, ल भोजन गर।
काइसो दर्शक
ए पुरी भर्खर आइपुग्यो, खाऊ।
यता एउटा लगाउन सबले खाइसकेको छन्, ढिला पो भएछ हौ। आउँदा आउँदै ढिलो भयो, बुढो मान्छे सबले खाइसकेको छन्। के
बसौँ बसौँ त, यता बसौँ,
बसौँ
खाना हाल्नु त
राखौँ, यति राखौँ,
राख्यो, अझ थोरै हालिदियो,
भयो।
त्यो अचार पनि हालिदियो, अचार हालिदियो, त्यो मासु पनि एउटा हालिदियो।
नानी, यो अचार चाहिँ साह्रो मिठो रहेछ, अलिकति लगाउ त बा।
सन्काई साहब, खाना तयार भयो।
त जा, हामी आउँछौँ।
हस् सन्काई साहब।
आमा, भात तरकारी कस्तो थियो?
अब भात त मिठै थियो, बल्ल बल्ल चामलको भात खान पाएको हेर छोरी। तर त्यो अचार तरकारी चाहिँ साह्रै पिरो बनाइछस् के तैँले?
हो र? मैले त पहिले पिरो ठिकै हालेको थिएँ, श्याम दाइले पिरो थपेका थिए, पिरो बनायो।
ए केटा मान्छे दोहोरोमा होला कि
आफू त कति दिन मासु खानु भएको, पिरो भयो भने खाइदिएँ मैले सबै।
बस्नु दाइ। खै बाबु दाइ, एक सौ तानो।
होइन तिम्रो कति खान्छौ क्या बिँडी पनि?
ए बुढा खान परिगयो नि। दाइ आज त ठुलो काजी साहबको अनुहार कति उज्यालो हो नि।
होइन, ठुलो काजी साहबले जे चाहिसकेको थियो त्यही पुग्यो, अनि किन खुसी नहुनु?
जे भए पनि भए ठुल्को सबै एकदम खुसी भइसिन्छ भने उहाँको, त्यही भएर हामी गाउँलेहरूलाई पनि बोलाएर भात खुवाइस्यो।
ए बुढा बिस्तारै बोल, यदि सानो काजी साहबले ठुलो काजी साहबले भात खानिदिएको कुरा थाहा पाइस्यो भने सानो काजी साहबले कोरै कोरा हानेर मार्लान् बुढा।
हुन त हो।
सानो काजी साहब,
दर्शन।
उता ठुलो काजी साहबकोमा मेजबानी खाएर आएको, यहाँ आएर पो डक्कर आयो।
ए बुढी बुढा, के भन्छौ तिमी?
हो सानो काजी साहब, उता ठुलो काजी साहबले भरत अब मेरो दाहिने हात भयो, मलाई कसैले छुन सक्दैन भनिसकेर सारा गाउँले बोलाएर भोज चलाइसकेछ। त्यही बेला म नि टुप्लुक्क पुगेँ, खाएर आइयो।
मेरो बुवा हजुरले के गर्नु खोजिएको?
अब के गर्नु नि, आफू बलियो भइसक्यो, भरतलाई लगेर राखिसकेको छ। भरत त्यसै हट्टकट्ट छ, दुई चारजना फ्याँक्छ, फ्याँकेकै पनि हो। अब यहाँ हजुरको दुई चारजना त ठिकै हो, उता बस्ने त चिचिलै छन्। लु है सानो काजी साहब, विचार गरिस्योस्, हैकम जमाइस्योस् हजुरले। अब म बुढेसकालमै भए पनि हजुरले हैकम जमाएको चाहिँ हेर्न मन छ। म त हजुरको भलो चाहने मान्छे, हजुरको जय जय होस्।
ठिक छ पुरी बुढा, तिमी मेरो बुवा हजुरकोमा जाँदै गर्नु र त्यहाँका गतिविधिहरू के कस्तो भइरहेको छ सबै मलाई जानकारी गराउनु। जाऊ।
होस् सानो काजी साहब।
मेरो बुवा हजुरले सबै गोठाला गोठालीहरूलाई घरमा बोलाएर भोज खुवाइसकेछ। ठिक छ,
सानका साहब, भोज खुवाउने बेलामा नै हामीले भोज पर्व मचाउनु पर्ने थियो।
होइन, सोच विचार गरेर मात्रै कदम अगाडि बढाउनु पर्छ।
होइन हो अमर दाई, ए बाबुकाजी दाई, अब त हाम्रा पनि सुखको दिन आउला त छ नि त।
खै त्यहाँ त्यो भरत बाउ छ त्यो ठुल्का साहबको घरमा, ठुल्का साहबको त्यो अङ्गरक्षक बनिदिएखे, त्यो ठुल्का साहबले हामीलाई पनि कति माया गरिसिन्छ भने यहाँको त्यो भोज पनि खुवाइसकेको छ। फेरि त्यो सन्काई साहबले थाहा भइसक्यो भने के भन्ने हो? ए
खै अब ठुल्का हिसाबको भोज खान जाँदा त ठुल्का हिसाबको अनुहार पनि कति हँसिलो थियो। मलाई पनि ठुल्का हिसाबको अनुहार देखेर त साह्रै खुसी लागेको छ।
अब त भरतले गर्दा हामीलाई धेरै राम्रो होला त छ। त्यहाँमाथि पनि ठुलो काजी साहबले त हामीलाई कहिले पनि नराम्रो व्यवहार गरिसकेको थिएन। अब त सानो काजी साहबले पनि हामीलाई धेरै दुःख दिने हेप्ने गर्नुहुन्न होला, किनकि जे भयो नि हाम्रो साथ भरत त छ नि।
ती सानका हिसाबले किन दुःख दिँदैन थियो हामीलाई? अब पहिलेदेखि बानी त्यही हो, आखिर काजी नै परे।
अब त्यो काई साहबको मात्रै के कुरा गर्ने भने यहाँको अब हाम्रो भाग्य नै यस्तै हो। अब यो दुःख लेखेको कर्म बाँचुन्जेल यस्तै हो। अब त्यो मरेपछि मात्रै सुख पाउँछ भने यहाँको।
ल ल, यहाँ कुरा मात्र गरेर नबसौँ, जाउँ खेततिर। रातभरि पानी परेको छ, कहाँ कहाँ पानी जमाएछ हेर्नु परेन, जाउँ।
ल ल हेर, त्यहाँ मेरो पनि त्यो तल्लो घरमा पानी पुगेको थिएन हो, के भयो हेर्न जानु पर्यो। ल ल ल हेर बुढा, टिम पनि हेर,
जाने हो अब के अन्त। मुसाले यत्रो भङ बनाएको छ आलि जति पानी छिरेर कहाँ कहाँ पुगिसक्यो।
ल हेर हेर।
काजी साहब, म तपाईँलाई एउटा कुरा बिन्ती दिन्छु।
भरत, तिमीले मसँग कुरा राख्नलाई पनि अनुमति माग्नुपर्छ र? के कुरा हो भन न।
काजी साहब, तपाईँ त यति सुन्दर र सफा मनको होइसिँदो रहेछ, मैले त सोचेको पनि थिइनँ। तर आज म तपाईँलाई एउटा कुरा भन्छु, हजुरलाई नराम्रो पनि लाग्न सक्छ। तपाईँको गतिविधिले गाउँमा एउटा नराम्रो सन्देश फैलिएको छ।
के कुरा गरेको भरत तिमीले? मैले त्यस्तो के गतिविधि गरेछु र गाउँमा नकारात्मक सन्देश फैलिएछ?
हुन त सबैतिरका काजीहरूले नक्कर चाकर राखेर बस्ने गर्छन् र गाउँका दिदीबहिनीहरूलाई घरमा काम गर्ने, खाना पकाउने काममा लगाउने गर्ने गर्छन्। ती दिदीबहिनीहरूलाई आफ्नो घरमा जान नदिई सधैँभरि भान्साको जिम्मेवारी दिएर राख्दा उनीहरूको परिवारलाई नराम्रो राख्दो रहेछ, चित्त दुख्दो रहेछ। पहिला पनि मेरी बहिनीलाई भान्साको जिम्मेवार दिएर यहीँ राख्दाखेरि मेरो मन दुख्थ्यो, मलाई पनि नराम्रो लाग्थ्यो। अहिले पनि हामीले फुलमाया काकीलाई भान्साको जिम्मा दिएका छौँ। उता अरुवा काका एक्लै हुनुहुन्छ। यो बुढेसकालमा उहाँलाई कस्तो भयो होला, उहाँको चित्त कति दुखेको होला। उता अरुवा काका घरमा एक्लै हुनुहुन्छ, बुढेसकालले घेरिसक्यो। यो उमेरमा खाना पकाउने, खाने, घरको काम गर्ने गर्दा उहाँको मन कस्तो भएको होला। बिचरा अरुवा काका कहिले हाम्रो घरमा, कहिले धने काकाकोमा, कहिले बाबु काजीकोमा खाना खाने जाने गर्नुहुन्छ। त्यसैले मैले भनेको हजुरलाई ठिक लाग्छ भने फुलमाया काकीलाई घर पठाइदिउँ। यहाँ घरको काम, खाना पकाउने काम त श्याम भाइले गर्छन्, मैले गर्छु।
भरत, तिमीले सही भन्यौ, काजी हुँ म, अलिकति स्वार्थी भएको पनि हो, तर एउटा कुरा तिमीले राम्रोसँग विचार गर। फुलमाया मेरो बहिनी हो, छोरी हो र आमा जस्तो सेवा गरेकी छ। मैले तिनलाई आफ्नो चेलीको रूपमा हेरेको छु। दुनियाँले के सोध्छ त्यसको मलाई कुनै मतलब छैन, तर एउटा कुरा सही हो, बुढेसकालमा बिचरा त्यो अरुवाले कति पीडा भोगेको होला।
म त्यति धेरै स्वार्थी पनि बन्नु हुँदैन थियो। तिमी बुद्धिमान छौ, विवेकशील छौ। हेर त, मैले सोच्नै नसकेको विषयमा तिमीले मलाई कसरी सम्झाएनौ। बिचरा त्यो अरुवा बुढेसकालमा यताउता पौतारिँदै आफ्नो जीवन काटिरहेको छ। मलाई थाहा छ तिमीले न्यायोचित व्यवहार गर्छौ र न्यायोचित निर्णय गर्छौ। तिमीलाई जे ठिक लाग्छ त्यही गर। हो, सकेको काम त मैले पनि गर्न सक्छु, श्यामले गर्छ, तिमीले पनि गर्छौ नि। फुलमायालाई आजै उसको घरमा पठाइदियो।
फुलमाया काकी, फुलमाया काकी, एकछिन बाहिर आउनुहोस् त।
हजुर भरत बाबु।
फुलमाया, आजसम्म तिमीले मेरो दिदी बनेर, बहिनी बनेर अनि आमा पनि बन्यो जति सेवा गर्यो मेरो, त्यसको लागि यो काजी भानुप्रताप असाध्यै कृतज्ञ भएको छ। हेर त, तिम्रो बुढो अरुवा बिचरा कहिले धनेकोमा, कहिले बाबु काजीकोमा, कहिले भैरेकोमा एक छाक टार्नको लागि भौतारिरहेको छ। सबैलाई मैले न्याय गरेँ, तर तिमीमाथि मैले अन्याय गरेको रहेछु, अरुवामाथि मैले अन्याय गरेको रहेछु। आज भरतले मेरो आँखा खोली। आफ्नो घर जाऊ, आफ्नो बुढाको सेवा गर, खुसी साथ जीवनयापन गर। मैले केही गल्ती गरेको रहेछु भनेदेखि आफ्नो दाई सम्झिन्छ, बाउ सम्झिन्छ, के सम्झिन सक्छु? मलाई माफ गर। जाऊ।
काजी साहब, म गएपछि हजुरलाई भान्सा चाहिँ कसले तयार पारिदिन्छ त?
काकी, तपाईँले चिन्ता नगर्नुहोस्। भान्सा घरको काम त श्यामभाइ छन्, म छु, जसोतसो हामीले गरिहाल्छौँ। तपाईँ जानुहोस् काकी।
भरत बाबु, मलाई थाहा छ म यहाँ बसेकै कारण मेरो बुढा मसँग असाध्यै रिसाउनु भएको छ। त्यही भएर मलाई यत्तिकै जान कस्तो कस्तो लागिरहेछ। तिमी पनि साथै हिँड न।
जाऊ भरत, फुलमायालाई उनको घरसम्म पुर्याऊ। अनि सुन, अरुवालाई पनि राम्रोसँग सम्झाएर आऊ।
हस् काजी साहब, जानुहोस्।
सब दर्शन राम्रोसँग बसिस होला।
श्याम, यहाँ।
हजुर काजी साहब। हजुर काजी साहब।
सुन, भरत बुद्धिमान छ, जे काम गर्छ बुद्धि पुर्याएरै गर्छ। सबै कामको भार उसलाई थप्नु हुँदैन। अब यसो गर, आजबाट भान्साको जिम्मेवारी तिमीले सम्हाल।
धने काका, धने काका।
हजुर। ए भरत बाबु आएको रहेछ।
अनि धने काका, पौरो काका खै त?
अरुवा दाइ त हिजोसम्म मै कहाँ हुनुहुन्थ्यो, अहिले तिम्रै घरतिर छन् कि नभएदेखि बाबुकाजी घरतिर भन। यदि बाबुकाजी घरतिर नभए पनि खेततिर चाहिँ पक्कै छन्।
ए त्यसो भए धनी काका हिँड्नुहोस् मसँग, आउनुहोस् तपाईँ पनि।
हुन्छ बाबु।
ए अरू काका त यहाँ पो हुनुहुँदैछ। तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के सल्लाह हो र बाबु?
काका, फुलमाया काकी काजी साहबकोमा बसेर हजुर रिसाउनु भएको होला, तर आज मैले काजी साहबसँग कुरा गरेर काकी पनि सधैँभरि तपाईँसँग बस्ने भनेर लिएर आएको छु।
अनि बाबु, अब म बुढो भइसकेँ, पकाएर खान सक्दिनँ, यी गाउँ गाउँमा हिँडेर खानु परेको छ। यसले पनि त काजी साहबसँग बिन्ती बिसाएर मेरो बुढाले पकाएर खान सक्दैनन्, म त उहीँ जानुपर्छ भन्न सक्दिनँ। अनि बाबु, सबैभन्दा बुढीलाई माया मैले गर्थेँ। जबदेखि काजी साहब कहाँ गएर बसेँ त्यसपछि त मेरो मनै मरेर आयो।
काका, काकी काजी साहबकोमा बसेको कारणले तपाईँले चित्त दुखाउनु भएको होला, तर काजी साहबले त्यस्तो नराम्रो व्यवहार केही पनि गर्नुभएको छैन। अहिले पनि उहाँसँग बिदाई हुँदा काजी साहबले साह्रै चित्त दुखाउनु भयो। फेरि काजी साहबलाई हामीले बाहिरबाट देख्दा जति निष्ठुरी देखिन्छ नि, तर काजी साहब वास्तवमा त्यस्तो हुनुहुन्न, साह्रै दयालु हुनुहुन्छ। त्यसैले काका, काकीको मन नहुँदा नहुँदै पनि बाध्यताले काजी साहबकोमा बस्नुभएको हो। अब तपाईँहरू मिलेर बस्नुपर्छ, म यसैमा खुसी छु।
हुन्छ बाबु, अब अहिलेसम्म तिमीले भनेको कुरा हामीले मान्दै आएका छौँ, अब हामीले भनेको कुरा पनि त तिमीले मानिरहेको छौ, भइहाल्छ नि त।
भरत बाबु, हामीले पनि अमर दाईलाई भाउजूको बारेमा बेला बेलामा सम्झाउँथ्यौँ, तर बुढाको मनै मरिसकेको थियो। जे भए नि आज तिमीले आएर राम्रोसँग सम्झाइदेऊ, बुढेसकालमा बुढाबुढीलाई मिलन गराइदेऊ। तिमीले ठुलो पुण्य काम गर्यौ बाबु।
त्यही त भनिएको। ओ अमरे बुढा, अब तिमी पनि चित्त नदुखा, भाउजू त्यस्तो खालको मान्छे होइन, मनसफा भएको मान्छे हो। धन्न यो भरत बाउ छ कैसबको घरमा गएर अझ तिमीहरू दुईजनाको भेट भएको छ, नत्र भने भाउजू पनि अब जिन्दगीभर कैसबको घरमा हुन्थ्यो, तिमी बुढा पनि यता उता गरेर तिम्रो जिन्दगी जान्थ्यो।
ल अरू काका, काकी अब आफ्नो घरमा गएर राम्रोसँग बस्नु होला। बाबुकाजी काका, धन काका, अहिले म लाग्छु है।
हुन्छ हुन्छ।
हुन्छ बाबु। ल अमर दाई, अब तिमी घर नबसे पनि निकै दिन भइसक्यो, अब घर जाने, भाउजू आफू भएर घर सफाइ गर्ने, खुसी खुसी बस्ने। जाऊ बुढा। ल ए भाउ
अब भाउजू तिमी पनि सँगसँगै जानु।
जान जान भाउ जान, अहिले खुसी हुन्छ नि क्या बुढा, जानु।
दिने भए त्यो भरत बाउचाले गर्दा यो अमरे दिएको चाहिँ मिलन गराइदिएको छ बुढाबुढीको पनि यहाँको। मलाई त एकदम आनन्द लागेको छ।
मर्न सक्यो बुढा, तिमीलाई मात्र आनन्द लागेर मलाई पनि धेरै आनन्द लागेको छ नि।
तेरो बाजे टाउकोमा हान्नु हुने थाहा छैन।
भरत, फुलमायालाई घर पुर्याइदियो?
पुर्याइदिएका छु। सुरुमा त अरू काका रिसाउनु भयो, पछि उहाँलाई सम्झाइ बुझाइ गरेपछि स्वीकार गर्नुभयो।
ए बुढा, अझै पनि तिम्रो रिस मरेको छैन? यसरी रिसाएर बसिराख्नुपर्छ त?
भरतले त्यति माथि भनिसकेपछि भइहाल्यो नि।
अनि किन बोल्दैनौ त?
मलाई तेरो विश्वासै लाग्दैन। फेरि मलाई छोडेर कहिले जाने हो? दुई दिनको रामछाया मात्रै हुने हो कि?
बुढा, अबदेखि तिमीलाई छोडेर म कहिले पनि कहीँ पनि जान्न।
छोड, गाउँलेले देख्यो भने नि के भन्लान् यो बुढेसकालमा।
शङ्कर साहब, अन्याय अत्याचार सहनु हुँदैन र हेपिनु पनि हुँदैन। अचेल हामीलाई कता कता हेपेको अनुभव भइरहेको छ। कहिलेसम्म हामी यसरी हेपेर बस्ने र हजुर कहिलेसम्म तनाव लिएर बसिन्छ? त्यसैले सानुका साहब, अब हामी यसरी नबसौँ, केही न केही कदम चालौँ।
कस्तो कदम चाल्ने त भैरव?
म यहाँ आएदेखि नै विचार गर्दैछु, हजुरको शत्रु भनेकै भरत र बुवा हजुर भइसिन्छ। हामीसँग जनशक्ति पनि छ, हतियार पनि छ। जाउँ, अहिले नै दुईजनाले सिद्ध्याइदिउँ, खेलै खतम।
भैरव, युद्धमा निस्केको सिपाही हारेर घर फर्केको मलाई मन पर्दैन। त्यसैले युद्धमा जानुभन्दा अगाडि आफ्नो पूर्व तयारी गरेर मात्रै जानुपर्छ, ताकि युद्ध हारेर फर्किन नपरोस्। त्यसैले मेरो बुवा हजुर र त्यो भरथेलाई सिद्ध्याउनु भन्दा अगाडि यस गाउँका सम्पूर्ण गोठाला गोठालीहरूलाई आफ्नो कब्जामा ल्याउनुपर्छ।
म पनि गोठालो टेलिफिल्ममा अभिनय गरेको छु। हजुरहरूले जसरी हामीलाई माया गरिरहनु भएको छ, यसै गरी आगामी दिनहरूमा पनि माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।